ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारित्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। र यदि हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने म 2080 सालको यहाँहरूलाई सुख शान्ति समृद्धि र तपाईँको लागि 33 कोटी देवता कुलपितृहरू थानीमानी देवी देवताहरूले जीवनभरि तपाईँको रक्षा गरून्। आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस्। 2079 साल जसरी बिते पनि 2080 साल सुख शान्ति समृद्धिसँग बितोस्, यही नै मेरो शुभकामना छ यहाँहरूप्रति। दर्शकबिनहरू, आज म पनि फेरि वास्तु सम्बन्धी नै जोडिएको छु। यदि तपाईँको घरमा वास्तु दोष छ भने हुनसक्छ तपाईँलाई डिप्रेसन, तनाव, रोग, बिमार, परिवारमा अलग हुनुपर्ने, छुट्टिनुपर्ने, कोही न कोही अकालमा मृत्यु हुन सक्ने या विभिन्न तपाईँको धन बचत नहुने, घर परिवारमा दिनम लडाइँ हुने, पति पत्नी बिचमा दिनदिनै झगडा हुनु, प्रेम जीवनमा रहनुहुनेहरूका लागि प्रेम जीवनमा दिनहुँ तपाईँको झगडा हुनु, ब्रेकअप हुनु या पति पत्नीमा बिछोड हुनु, बुबा आमाको सम्बन्धमा सम्बन्ध बिग्रनु, छोराछोरीले तपाईँले भनेको नमान्ने, कामहरू 99% हुन लागेर कामहरू बिग्रँदै जानु, कामहरू नबन्नु या गर्भहानि हुनु, विवाहमा ढिलो हुनु, गर्भधारण गर्दा समस्याहरू हुनु, यी विभिन्न समस्याहरू यदि छन् भनेदेखि हुनसक्छ वास्तुकै दोष कारणले डिप्रेसन, तनाव, लडाइँ झगडा आदि घरमा हुन सक्छन्। यसै विषयलाई आज मैले तपाईँको बिचमा लिएर ज्योतिष्य शास्त्र एवं वास्तुशास्त्र सम्बन्धी लिएर केही उपायहरू आज मैले लिएको छु। विशेष रूपमा यो भिडियो निकै महत्त्वपूर्ण छ। यदि तपाईँले यी चिजहरू छन् भने तुरुन्तै यी उपायहरू पनि गर्नुहोला। उपाय पनि छन् र त्यसको समाधान पनि छ र के गर्ने के नगर्ने यसको बारेमा पनि म आज तपाईँलाई जानकारी दिँदैछु, किनकि यो भिडियो निकै महत्त्वपूर्ण छ, निकै महत्त्वपूर्ण। म बोल्न जाने पनि नजाने पनि आफ्नो भाषामा सम्झाउन खोज्दाखेरि तपाईँले बुझ्दिनु होला, निकै प्रभावित पार्ने भिडियो रहेको छ। वास्तु, ज्योतिष्य र ग्रहको नक्षत्रको खासै प्रभाव नहुन पनि सक्छ, किनकि हरेक मान्छेमा तपाईँ माताकोमा, पिताकोमा, गुरुकोमा, ज्योतिषकोमा जानुभएको होला, तपाईँको कुण्डली निकै राम्रो छ, राजयोग बनेको छ, लक्ष्मी योग बनेको छ, तपाईँको कुण्डलीमा गजकेशरी योग छ, तपाईँको कुण्डलीमा विदेशको यात्रा छ, व्यापार गर्ने योग छ, धन दौलत राज्यको जीवन प्राप्ति हुने योग हुँदा हुँदै पनि खास तपाईँको कुण्डलीमा ग्रह नक्षत्रको कुनै अशुभ नपरिकन वास्तुको अशुभ प्रभावका कारणले घर परिवार छिन्नभिन्न हुन पनि सक्दछ, धनहानि हुन सक्छ। यस कारणले हाम्रो घर र बाहिरीको वातावरण हामीले पक्कै पनि हाम्रो जीवनमा जुन हो बाहिरी वातावरण र घरको प्रभाव निकै प्रभावित पारिरहेको हुन्छ हाम्रो लाइफ, हाम्रो जीवनमा। र घरमा वास्तु दोष छ भने विभिन्न रोगहरू तपाईँ दिनम डाक्टरतिर जानुहुन्छ, तपाईँको शरीरमा ऐठन हुने, कम्पन हुने, काम्ने विभिन्न हुन सक्छन्। यस कारणले रोग बिमारहरू लाग्ने, तपाईँको लागि डिप्रेसन हुने, तनाव हुने, घर परिवारमा आफ्नो आफ्नो सुरमा हुने यी कारण पनि वास्तुका थुप्रै हुन सक्छन्। यस कारणले गर्दाखेरि पैसा बचत नहुनु, पैसा सेभिङ गर्न नसक्नु विभिन्न कारणहरू हुन सक्छन्। भिडियो थोरै लामो भए पनि तपाईँहरूले यो भिडियो हेरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। कुन देशबाट र कुन ठाउँबाट कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यो भिडियोमा निकै महत्त्वपूर्ण कुरा आज गर्न गइरहेको छु। आउनुहोस्, तपाईँले भिडियो सेयर गरेर हामीसँग जोडिनुहोस्। दर्शकबिनहरू, सबैभन्दा एक नम्बरमा जुन घरमा टप टप गरेर पानी कहीँ न कहीँबाट चुहिरहेको छ, यदि तपाईँको घरमा पानी टप्किरहन्छ या टुटी खराब छ भने यस्तो अवस्थामा के हुन्छ भने एक त पैसा बच्दैन, पैसा कहीँ न कहीँबाट खर्च जति कमाए पनि खर्च भइराखेको हुन्छ। तपाईँको कुण्डलीमा राजयोग, लक्ष्मी योग किन नहोस्, तर यो घरमा यस्तो अवस्था छ भने त्यो पैसा बचत गर्न निकै गाह्रो हुन्छ, पैसा बचाउन सक्नुहुन्न। अर्को कुरा आर्थिक सङ्केत त तपाईँलाई भइहाल्यो। अर्को कुरा के हुन्छ भने यसमा मान्छेलाई रोगी बनाउँछ, कहीँ न कहीँबाट ब्लडको समस्या, डिप्रेसन आदिका कुराहरू बनाउँछ। सकेसम्म यस्तो ट्याप ट्याप गर्ने यी चिजहरू छ भने यसलाई तुरुन्तै ठिक गराउनु होला। र यसले गर्दाखेरि किनकि तपाईँको रोग बिमार त निम्ताउँछ नै, त्यहाँमाथि आर्थिक हानि पनि गर्ने गर्दछ। अर्को कुरा दोस्रो नम्बरमा घरको कुनै पनि भाँडोमा पानी, अब तपाईको लागि चुनी भाँडाहरू छ, कुनै भाँडाहरू पानी फुटेको छ, भाँडी राख्दाखेरि चुन्छ भने त्यो पनि निकै कि परिवर्तन गर्नुहोस् कि त्यसलाई फाल्नुहोस् कि त्यसलाई बेच्नुहोस्। त्यो राख्नुले पनि मानिसलाई एक त रोग, एक त बिमार, त्यहाँमाथि धनहानि यसले पनि गराउँछ। अर्को कुरा, छतमा राखिएको पानीको ट्याङ्की यदि लगातार तपाईँको टपटप गरेर चुहिरहेको छ, त्यसमा यदि छ भने त्यो तुरुन्त ठिक गराउनुपर्छ। यसले पनि निकै घर परिवारको दिमागमा या तपाईँलाई समस्या पार्ने गर्छ, टाउको दुख्ने समस्या पार्छ र अर्को कुरा धनहानि गर्छ जतिसुकै कमाए पनि। घरको पूजा स्थलमा तपाईँले छ भनेदेखि, यदि घरमा पूजा स्थल छ भने त्यहाँ राता तपाईँको लागि कुनै पनि वस्तुहरू विशेष रूपमा एउटा ज्योतिषीयभित्र अनुसार र वास्तुशास्त्र अनुसार यदि घरमा तपाईँको पूजा स्थल छ, घरभित्र रुममा छ भने यो विशेष पूजा स्थललाई कहाँ राख्ने, कसो राख्ने, गलत दिशामा त राख्नुभएको छैन, यो खास इन्सान कोणमा राख्ने र यदि कुनै तपाईलाई थाहा छैन भने कुनै योग्य गुरुजन ज्योतिषहरूको सल्लाह सुझाव लिएर बनाउने। यस कारणले गर्दाखेरि यदि गलत दिशामा भयो भने पनि यसले निकै प्रभावित पार्ने गर्छ। देवताको एकभन्दा बढी मूर्ति घरभित्र जुन यदि पूजापाठ गर्दाखेरि तपाईले राख्न मिल्दैन। यसैगरी बेसारको केही थोपाहरू तपाईले केही बेसारका गाँठाहरू तपाईले पहेँलो कपडामा बाँधेर तपाईले कुनै आफ्नो घरको ढोकाहरूमा या आदि स्थानमा तपाईले केही समयको लागि पैसा राखेर यदि तपाईले टाँगिदिनुहुन्छ या तपाईले चन्दन अनि चाँदीको तामाको सिक्काहरू आदि अलिकति चामलमा सँगसँगै मिलाएर यदि बनाएर गाँठो बनाएर आफ्नो घरको उत्तर दिशातिर राख्नुहुन्छ भने पनि यसले हाम्रो जीवनमा निकै सुफलको प्राप्ति गराउँछ। यसैगरी हरेक बिहान बेलुका घरमा कपुर जलाउनाले घरको कुनै पनि स्थानमा वास्तु दोष रहँदैन। कपुरमा निकै प्रभावित शक्ति हुन्छ र यसले हाम्रो घरको जति पनि नेगेटिभ एनर्जीहरू हो, त्यो भूत प्रेत बाधा वास्तु दोषहरू, त्यो हामीले घरको कुना काप्चामा हामीले कपुर जलाएर ओम श्री हनुमते नमः या श्री राधे राधे मन्त्रको जप गरिन्छ भने त्यस्तो अवस्थामा विशेष रूपमा हाम्रो घरमा वास्तु दोष भएर पनि वास्तु दोष समाप्त हुन्छ, जसको भाग्य चम्कन्छ। यस कारणले गर्दाखेरि कपुरको विशेष रूपमा हामीले प्रयोग गर्न सकिन्छ र केही लौङहरू राखेर अनि त्यसपछि यसले के हुन्छ, यदि पितृदोषहरू रहेछ भने पनि पितृदोष शान्त भएर जान्छ। हरेक बिहान बेलुका यो कार्य सबैजनाले यदि सुख शान्ति समृद्धि र सफलता प्राप्ति गर्न चाहनुहुन्छ भने हरेक हप्ताको दिनमा बिहिबार एक पटक तपाईले समुद्री नुन राखेर, ढिके नुन जुन हुन्छ त्यो राखेर घरमा जसले पोचा लगाउनुहुन्छ त्यसो गर्नाले घरमा भएको नेगेटिभ एनर्जीहरू समाप्त हुन्छ, घरमा शान्ति बनिरहन्छ, सबैमा सदाभाव र प्रेम प्राप्त भइरहन्छ, घरमा झगडा हुँदैन र लक्ष्मीको स्थायी वास हुन्छ। शास्त्रमा साक्षात वर्णन गरेको छ। 100मा 100% मैले तपाईलाई यो कुराहरू लिएको छु। घर वा नुहाउने कोठामा कतै माकुराको जाल भयो भने यसलाई तुरुन्तै हटाउनुपर्छ। यसले रोग निम्ताउँछ, बिमार निम्ताउँछ, अर्को कुरा डिप्रेसन, अनि मानिसलाई यस्तो जालोमा पार्छ कि चक्रव्यूहमा तपाईँ कुनै पनि निर्णय लिन सक्नुहुन्न, कुनै पनि बाटो रोज्न सक्नुहुन्न, तपाईँले त्यो सफलता कसरी अगाडि बढ्ने भन्ने। यसकारणले यदि घरभित्र कुनै माकुराको जालो लगाएको छ भने त्यस्तो अवस्थामा यसलाई तुरुन्तै हटाउनुपर्छ। अर्को, घरको कतै पनि कुनै पनि कुना काप्चीमा फोहोर राख्नु भनेको प्रेत आत्मालाई हुल्नु, पितृदोष बनाउनु, राहु केतुलाई प्रवेश गराउनु हो र यस कारणले घरको कुनै पनि कुना काप्चामा फोहोर नराखेको राम्रो हुन्छ। यदि जीवनमा प्रगति गर्न चाहनुहुन्छ भने छतमा बाँस कहिल्यै पनि नराख्नु होला। छतमा यदि बाँसका बिरुवाहरू तपाईँले राख्नुभएको छ भने यो निकै अशुभ र निकै हानिकारक हुन्छ। यस कारणले गर्दाखेरि यदि छ भने तपाईँले तुरुन्तै हटाउनुहोस्। बेकारका चिजहरू राख्नाले तपाईँले जस्तै फलाम खिया लागेका सरियाहरू यदि राखिन्छ भने पनि यसले तपाईँको डिप्रेसन र तनाव दिमागलाई खिया लगाउँछ। र अर्को कुरा, ब्रह्म मुहुर्त वा साँझको समयमा कहिल्यै पनि तपाईँले कुचोहरू तपाईँको लागि लगाउनु हुँदैन र झगडा गर्नु हुँदैन र झाडुलाई कुनै पनि पाहुनाले नदेखोस् यस्तो ठाउँमा राख्नुपर्छ। ब्रह्म मुहुर्तको समयमा झाडु लगाउनु निकै अशुभ मानिन्छ र अर्को कुरा साँझको बेलामा कुचो लगाउनु निकै अशुभ मानिन्छ। र हामीले घरमा कुचो लगाइसकेपछि जुन कुचो छ त्यो हाम्रो कुनै पनि पाहुनाहरूले कुनै पनि व्यक्तिले देख्नु हुँदैन। खाटमुनि नराख्ने भनिएको छ, यसले हाम्रो स्वास्थ्यलाई प्रभाव पार्छ। यसै गरी घर सफा र सुन्दर राख्नुपर्छ। यदि हामीले जीवनमा वास्तु अनुसार यदि प्रगति गर्न चाहन्छौँ भने घरको चारै कुनामा सफा हुनुपर्दछ। विशेष गरी पूर्वतिर र उत्तरतिर हावाको कोण सधैँ खाली र सफा हुनुपर्दछ र हामीले सफा राख्नुपर्छ, जसको कारणले हाम्रो जीवनमा धन धान्य र सुख शान्ति समृद्धिको वृद्धि गर्न सकिन्छ। यसै गरी दर्शकबिनहरू, घरको दक्षिण र पश्चिम दिशामा खाली उज्यालो राख्नु करियरको लागि स्थिरताको लागि शुभ हुँदैन। यदि तपाईँले दक्षिण र पश्चिम दिशामा अलिकति होचो राख्नुभयो, खाली राख्नुभयो, त्यो उज्यालो प्रवेश गरिरहेको छ भने त्यसले चाहिँ हाम्रो जीवनको जुन करियरलाई लिएर यसले निकै प्रभावित पार्छ। हाम्रो जीवनमा त्यो शुभ हुँदैन, त्यसले हाम्रो करियरलाई अवरोध बनाइरहेको हुन्छ। अर्को कुरा चाहिँ घरमा कालो, खैरो, बेज एवं व्यञ्जनी रङ प्रयोग गर्नु अशुभ मानिन्छ। यसले राहु केतुलाई वृद्धि गराउने गर्दछ। चाहे त्यो ओछ्यानको चादर किन नहोस्, पर्दा किन नहोस्, घरका भित्ताको पेन्टिङ किन नहोस्, रङ किन नहोस्, यसले के गर्छ जस्तो कालो, खैरो, व्यञ्जनी, निलो आदि रङहरू विभिन्न राहु केतु शनिसँग जोडिएको कारणले गर्दा यी चिजहरूले निकै दुःख र पीडा दिने विशेष रूपमा शास्त्रसम्म मानिएको छ। अब अर्को कुरा घरमा सिँढीहरू पूर्वदेखि पश्चिम, पूर्वदेखि पश्चिम वा उत्तरदेखि दक्षिणसम्म बनाउनु एकदमै शुभ मानिन्छ। पूर्वदेखि पश्चिम, पूर्वबाट पश्चिम लानु। अर्को कुरा तपाईले उत्तरदेखि दक्षिणसम्म बनाउनु, यो निकै शुभ मानिन्छ। दक्षिण वा पूर्व दिशामा सिँढीहरू कहिले पनि बनाउनु, उत्तर र पूर्व दिशामा सिँढीहरू कहिले पनि बनाउनु हुँदैन भनेर शास्त्रमा साक्षात वर्णन गरेको छ। यसकारणले घर बनाउँदाखेरि यो कुराहरू निकै प्रभावित, वास्तु सम्बन्धी हामीले ध्यान दिनुपर्छ। अर्को कुरा ओछ्यानको अगाडि कुनै पनि व्यक्तिहरूले ऐना राख्नै नहुने। यदि तपाईको सिधा तपाई सुत्दाखेरि राति यदि ऐनामा तपाईको शरीर देखिन्छ भने यसले निकै नेगेटिभ प्रभाव र नेगेटिभ शक्तिहरूको वृद्धि गर्छ, जसले गर्दा तपाई रोग, बिमार, डिप्रेसन, तनाव, भूत प्रेत, शरीरमा ऐठन आदिका कारण नराम्रा सपना देखिने यस्ता कुराहरू निकै हुने गर्दछन्। ध्रुव सत्य शास्त्रसहितको कुरा रहेको छ। अनि डबल बेडको गद्दा दुई भागमा हुनु हुँदैन। जस्तै तपाईको डबल बेड छ र यदि तपाईले त्यहाँ दुईवटा गद्दा अलग अलग तरिकाले लगाउनु भएको छ भने त्यस्तो अवस्थामा पति पत्नी बीचको सम्बन्धलाई एकदमै खराब गर्छ र एकदमै नेगेटिभ प्रभाव आउँछ। अर्को कुरा रोग, बिमार आदि, ढाडको समस्या, रिढको हड्डीको समस्याहरू निकै हुने गर्दछन्। यो निकै खराब चिज हो। अर्को कुरा सुत्ने कोठामा धार्मिक चित्रहरू, जस्तै तपाईँ सुत्ने कोठामा भगवान श्री गणेश, माता दुर्गा, भगवती एवं अन्य भगवानका मूर्तिहरू, हनुमानजीका मूर्तिहरू हुनु हुँदैन, किनकि यो अशुभ मानिन्छ। र अर्को कुरा सुत्ने कोठामा रातो रङको बल्ब हुनु हुँदैन। कुनै पनि दर्शक महानुभावहरूले रातो रङको बल्ब सुत्ने कोठामा हुनु हुँदैन, निलो रङको बत्तीले काम गर्ने लगाउँदाखेरि शुभ मानिन्छ भनेको छ। अर्को कुरा नराम्रो ओछ्यान, तकिया, पर्दा र सिरेकहरू, त्यो फोहोरहरू राख्नु हुँदैन। यसले पनि हाम्रो जीवनमा, दैनिक जीवनमा नेगेटिभ प्रभाव र शरीरलाई निकै असर गर्ने गर्दछ भनिएको छ। अब यसो तपाईको विशेष जुन छ कोठामा भाँचिएका, फुटेका कुनै बेडहरू, त्यस्तो चाहिँ चिरिएका, आवाज आउने यस्ता बेडको सकेसम्म नराख्ने, यसले चाहिँ हाम्रो जीवनमा नेगेटिभ प्रभाव निकै पार्ने गर्छ। ओछ्यानको हामीले विशेष रूपमा छतको जुन बिम हुन्छ त्यो बिम मुनि कहिल्यै पनि लगाउनु हुँदैन। यो कुराहरू विशेष ध्यान दिनुहोला। छतको बिम मुनि यदि तपाईले कहिले पनि आफ्नो बिस्तारा, बेडरुम, ढोका अगाडि ओछ्यान नराख्नुहोस्, सिधा ढोकाको अगाडि ओछ्यान नराख्ने र बिमको मुनि कहिल्यै पनि हामीले बिस्तारा नलगाउने। यसले चाहिँ हाम्रो जीवन, स्वास्थ्य, डिप्रेसन, तनाव आदि, शरीरमा ऐठन, विभिन्न रोग बिमारहरूको वृद्धि गर्ने गर्छ। सुत्ने कोठामा झाडु, जुत्ता, चप्पल अनि यस्ता तपाईका लागि आल्टा इलेक्ट्रिक सामानहरू भाँचिएको अनि तपाईका लागि फुटेका सामानहरू, चेतिएका पुराना कपडाहरू, प्लास्टिकका सामानहरू यसले राख्दाखेरि जीवनमा निकै अशुभता पार्ने गर्छ, जसले रोग, बिमार, धन हानि, सङ्कट आदि वाद, अवरोधहरू, विरोधहरू तपाईको लागि निम्ताउने गर्दछ। दर्शकबिनहरू, यसै गरी शौचालयमा निलो रङको बाल्टी राख्न सकिन्छ र नुहाउनको लागि काठ वा ढुङ्गाको स्लब राख्न सकिन्छ, तर बाथरुममा कुनै पनि किसिमको तस्बिर हुनु हुँदैन। यसले हाम्रो जीवनलाई निकै प्रभावित पार्छ। तर सही दिशामा सानो ऐना चाहिँ तपाईले बाथरुमभित्र लगाउन सक्नुहुन्छ। बाथरुममा पनि मनी प्लान्ट राख्नु राम्रो हुन्छ भनिएको छ शास्त्र अनुसार। तर बाथरुममा वास्तुदोष हटाउनको लागि निलो रङको मग एवं बाल्टीको प्रयोग गर्नु निकै शुभ मानिन्छ। यसले वास्तुदोष र लाग्दैन भनिएको छ। अब अर्को कुरा घरको वरिपरि केरा, तुलसी, मनी प्लान्ट र यसै गरी अनार, पिपल, बदाम, आँप, नारिवल एवं बाँसका जामुन एवं जस्तै जामफलहरूका रुखहरू रोप्नुपर्छ, जसले काँडाको रुख रोप्नु अशुभ मानिन्छ। जस्तो तपाईको घरको वरिपरि केरा, तुलसी, मनी प्लान्ट, अनार, पिपल त घरभित्र रोप्नु हुँदैन, सकेसम्म टाढा रोप्नुपर्छ, घरभित्र कम्पाउन्डभित्र नरोप्नु होला, यसले पितृको दोषै उत्पन्न गराउँछ। जस्तै बदाम, आँप, नारियल, तपाईको त्यो सानो त्यो ब्याम्बो बाँसको बिरुवाहरू यी चाहिँ अनि जामफलका रुखहरू रोप्नु शुभ मानिन्छ, तर काँडा भएको बिरुवाहरू रोप्नु निकै अशुभ मानिन्छ। र यसै समयमा तपाईको लागि ढोका, अब ढोकाहरूलाई निकै हामीले सफा राख्नुपर्छ, फोहोर राख्नु हुँदैन। अनि यस्तै गरी कुनै पनि दिशामा गलत रङको ढुङ्गाको भुइँ हामीले जस्तै बनाउँछ पत्थरहरू, टाइलहरू लगाएर, यो चाहिँ लगाउनु हुँदैन। र उत्तर दिशामा हामीले कालो रङ र उत्तर पूर्वमा निलो रङ अनि पूर्वमा गाढो हरियो रङ, दक्षिणमा व्यञ्जनी रङ र दक्षिणमा रातो, दक्षिण पश्चिममा गुलाबी, पश्चिममा सेतो, उत्तर पश्चिममा खैरो रङ छ भने यदि तपाईलाई विभिन्न रङका ढुङ्गाहरू जडान गर्नुहुन्छ चाहनुहुन्छ भने सबै काठमा गाडिएको हरियो या पहेँलो भुइँ जडान गर्न सक्नुहुन्छ, तर पितम्बर पहेँलो रङमा राम्रो पनि मानिन्छ। अब प्रत्येक कोठाका लागि विभिन्न रङको कार्पेटहरू लगाउनुहुन्छ। यसलाई चाहिँ अब तपाईले राम्रोसँग फैलाउनुहुन्छ, तर कार्पेटलाई हरेक दिन राम्ररी सफा पनि गर्नुपर्छ, फोहोर राख्नु हुँदैन भनेको छ। घरको प्रत्येक बीचमा प्रत्येक रूपको बीचमा मण्डपा मण्डे घरको ढोका बाहिर रङ्गोली बनाउन सकिन्छ, जसले हामीले लक्ष्मीको आगमन हुन्छ। घरको बाहिरपट्टि हामी रङ्गोली बनाउन सक्छौँ विभिन्न डिजाइनका, जसले गर्दाखेरि रङ्गोलीले हाम्रो जीवनलाई संस्कृति समृद्धिको लागि प्रतीकको कारक र पारिवारिकमा शुभता यसले दर्शाउने गर्दछ भनिन्छ। यदि तपाईँको घरको कुनै कोठा भान्सा अन्य कुनै ठाउँमा टोयलेट फुटेको छ भने त्यसलाई तुरन्त मर्मत गर्नुपर्छ। यसले निकै वास्तु दोष उत्पन्न गराएर रोग बिमारहरू वृद्धि गर्ने गर्छ, किनभने वास्तुशास्त्र अनुसार फुटेको टाइलहरू हामीले राख्नु हुँदैन र घरमा यस्तै टाइलहरू राखियो भने निकै यसले अशुभ मानिन्छ, राम्रो मानिँदैन। अब अर्को कुरा भुइँको ढलान पूर्व उत्तर या तपाईँको उत्तर पूर्व दिशामा हुनुपर्छ पनि र उत्तर दिशामा उत्तम हुन्छ भनिएको छ। अब घरको ढोकाको भित्र बाहिर गणेशजीको तस्बिर राख्नु पर्दछ, जसले हाम्रो जीवनमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। ढोकाको दायाँ र बायाँमा शुभ र लाभ लेख्नु निकै शुभ मानिन्छ। ढोकाको भण्डारमा राख्नु शुभ मानिन्छ, जसमा बेलहरू नक्सली र सुन्दर चित्रहरू बनाइन्छ। ढोकाको सिल पनि राम्रो र बलियो हुनुपर्छ, जसको वरिपरि स्वस्तिक चिन्ह हुनुपर्छ। र अर्को कुरा ध्यान राख्नुपर्ने कुराहरू हामीले विशेष रूपमा ढोका बाहिर आफ्नो गुरु वा अन्य देवताका तस्बिरहरू कहिल्यै राख्नु हुँदैन। र अर्को कुरा भान्सामा पितल, काँस, तामा, चाँदीका भाँडाहरू प्रयोग गरियो भने निकै शुभ मानिन्छ। भाँडा दक्षिण पूर्व कोणामा राख्नुपर्छ भनेर शास्त्रमा भनेको छ। बाथरुम र शौचालय सङ्गलन रहनु हुँदैन, सँगसँगै रहनु हुँदैन, किनकि शौचालय फरक हो, राहु केतुको प्रभाव हुन्छ भने बाथरुममा चाहिँ चन्द्रमाको प्रभाव धेरै हुन्छ। दुई भान्साको नजिक यी हुनु पनि हुँदैन। र अर्को कुरा ढोका राम्रोसँग सजाइएको वा दुई ढोका हुनुपर्दछ भनिएको छ, यो निकै शुभ मानिन्छ। र आफ्नो झ्याललाई जति तपाईँको घरका जुन झ्याल ढोकाहरू छन् त्यसलाई सजाएर पर्दाले छोप्नुपर्छ। झ्यालको वरिपरि भित्तामा चित्र वा रङ्गोली मान्ने चित्रहरू भएको शुभ मानिन्छ भनेको छ। घरमा पाहुनाको कोठा राजहंस वा ठुलो तस्बिर राख्नुपर्छ, जसले अपार रूपमा धन र समृद्धिको वृद्धि गर्ने गर्छ। यसबाहेक पैसाको थुप्रै सासानो तस्बिरहरू पनि निकै कुना कुनामा तपाईँले राख्न सक्नुहुन्छ भनेको छ। निकै शुभ रहेको छ। दर्शकबिनहरू, घरेलु वा वैचारिक मतभेदहरू बच्नका लागि तपाईँले हँसिलो संयुक्त परिवारको तस्बिरहरू तपाईँले राख्न सक्नुहुन्छ। अर्को कुरा चाहिँ हामीले हाम्रो जीवनमा सुख शान्ति समृद्धि प्राप्तका लागि अरूको तस्बिर राख्न चाहनुहुन्छ भने तपाईँले दक्षिण दिशामा कुनामा खुसी मुडमा रहेका राख्न सक्नुहुन्छ, तर यसरी नराखेको राम्रो। समुद्रका किनारमा दौडिरहेका सातवटा घोडाको तस्बिर राख्नु पूर्व दिशामा निकै शुभ मानिन्छ। यो तस्बिरलाई विज्ञलाई सोधेपछि मात्र राख्नुहोस्, कुनै योग्य गुरुजनहरू ज्योतिषहरूलाई सोधेर राख्नुहोला। र अर्को कुरा चाहिँ यदि तपाईँको घोडाको तस्बिर राख्न चाहनुहुन्छ भने तपाईँ पौडी खेल्ने माछाहरू चित्र पनि राख्न सकिन्छ भनेको छ। पाहुना कोठामा घरको प्रमुख सिटको पछाडि पहाड या उडिरहेको चराको तस्बिर राख्नु र तस्बिर यसरी राख्नाले आत्मविश्वास र मनोबललाई बढाउँछ, वृद्धि गराउँछ भनेको छ। घरको दक्षिण भित्तामा हनुमानजीको रातो रङको तस्बिर लगाउनुहोस्। यसबाट दुईवटा फाइदा लिन सकिन्छ। पहिलो, यदि तपाईँको मङ्गल अशुभ छ भने अर्को कुरा शुभ हुन थाल्छ र अर्को कुरा तपाईँको कुनै पनि नराम्रो कुराहरूले मनमा डर त्रासहरू आदि नेगेटिभ एनर्जी वास्तु विभिन्न भूत प्रेत बाधाहरू छन् भने यसले हाम्रो जीवनमा रक्षा गर्नुहुन्छ। सुन्दर फुलहरू र तरकारीहरूका तस्बिरहरू भान्सा कोठामा राख्नुपर्छ र अन्नपूर्ण माताको तस्बिर लगाउनुपर्छ भन्ने घरमा तपाईँको लागि भान्सा कोठामा यसो गर्दाखेरि तपाईँको जीवनमा धन धान्य सुख शान्ति समृद्धिको वर्षा भइरहन्छ। अर्को कुरा, जुन घरमा भान्सा घर दक्षिण र पूर्व आर्थिक दक्षिण एवं पूर्व कुनामा छैन भने यहाँ वास्तु दोष हटाउनका लागि तपाईँले उत्तर पूर्व आर्थिक भान्साको उत्तर पूर्वी कुनामा सिन्दुरी गणेश चित्र राख्नुपर्छ, जसले तपाईँको भान्सा आग्नेय कोणमा छैन भने कुनै अन्य दिशामा बनेको छ भने तपाईँले त्यहाँ योग्य गरिरहेका ऋषिहरूको चित्र राख्नुभयो भने पनि त्यसले चाहिँ हाम्रो जुन भान्सा कोठालाई चाहिँ पूर्ण रूपमा त्यो वास्तु दोषहरू लाग्दैन भनिएको छ। यसै गरी दर्शकबिनहरू, अर्को कुरा, यदि बच्चाको मन पढाइमा लाग्दैन, बच्चाले पढ्ने कोठामा माता सरस्वती एवं देव व्यासी अन्य बच्चाको तस्बिरहरू राख्नुहोस्, जसले गर्दाखेरि बच्चाको अनुहारमा घरको उत्तर दिशातिर फर्किएर पढ्ने टेबलहरू राख्नुहोस्। चित्रमा पनि उनको उत्तर भित्तामा हुनुपर्छ र उनको पढ्दाखेरि बच्चाको मुख उत्तरतिर हुनुपर्छ। यसबाहेक हरियो सुन्तला तस्बिरहरू राख्न सकिन्छ, जसले गर्दा बच्चालाई तुरुन्त पढ्ने अनुभूति प्राप्ति, ज्ञान वृद्धिको प्राप्ति हुन्छ। घरको उत्तरी भागमा भित्तामा हरियाली, सुन्तला, चराचुरुङ्गी, शुभ चित्रहरू लगाउन सक्नुहुन्छ। यसो गर्दा घरका सबै सदस्यको एकाग्रता बढेर जान्छ। यसबाहेक तपाईँले मयुर, वीणा अनि कलम, किताब, हंस एवं माछाको चित्र पनि त्यहाँ लगाउन सक्नुहुन्छ। यसैगरी जम्पिङ माछा, डल्फिन माछाको जोडी पनि तपाईले लगाउन सक्नुहुन्छ। यसले दिमागलाई एकदमै सकारात्मक राख्छ र त्यो कारणले गर्दाखेरि बच्चाको रुममा चाहिँ त्यसरी लगाउन सक्नुहुन्छ। श्रीमान श्रीमतीको बिचमा तनाव भएमा, कुनै कारणले प्रेमको सम्बन्धमा कायम हुन नसकेको अवस्थामा शयन कक्षमा राधाकृष्णको एउटा सुन्दर तस्बिर वा हाँसको जोडी राख्न सक्नुहुन्छ, जसले जीवनमा तपाईँका अत्यन्त शुभ प्रभाव र प्रेमको वृद्धि गर्छ भने यसबाहेक हिमाल अनि शङ्ख, बाँसुरीको चित्र, मुरलीको चित्र वा राख्न सकिन्छ। दिमागलाई तपाईको यसले सकारात्मक प्रवृत्ति बनाउनेछ भने माथिको कुनै पनि मैले भनेका जस्ता चित्रहरूलाई तपाईले ती चित्रहरूलाई यदि राख्नुभयो भने जीवन सफल बन्न सक्छ। सुत्ने कोठामा आग्नेय कोणमा छ भने पूर्व मध्य भित्तामा शान्त समुद्रको तस्बिरहरू राख्न सकिन्छ, राख्नुपर्छ। पानीसँग सम्बन्धित तस्बिरले गल्तीले पनि सुत्ने कोठामा पानी सम्बन्धी तस्बिरहरू गल्तीले पनि सुत्ने कोठामा राख्नु हुँदैन भनिएको छ। त्यो पानी छलछल गरेको यसले, किनकि पानीको तस्बिरले पति पत्नी बीचको यस सङ्केतलाई असर गर्ने गर्छ। र यदि तपाईले कुनै पनि गल्तीले तपाईको शौचालय उत्तर पूर्वमा बनेको छ भने यसले ठुलो धन हानि र नोक्सानी अशान्तिको कारण बन्न सक्छ। प्राथमिकता उपचारका रूपमा बाहिर सिंहको शिकारको चित्र राखियो भने पनि अलि असर गर्छ। शौचालयमा बन्ने व्यवस्था पनि दक्षिण र पश्चिम दिशामा भए उपयुक्त हुन्छ भनिएको छ। दर्शकबिनहरू, यो थियो सम्पूर्ण वास्तुबारेको जानकारीहरू, सम्पूर्ण वास्तुको जानकारी तपाईको लागि। यसले मैले तपाईलाई विभिन्न कुराहरू जसरी बताएको छु, यी कुराहरूलाई फलो गर्नुभयो भने जीवनमा तपाईको सुख शान्ति समृद्धिले जीवन अवश्य पनि शुभ हुनेछ। र यो भिडियोलाई तपाईले कहाँबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने पनि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। राधे राधे, जय माताजी। म फेरि अर्को भिडियोमा उपस्थित हुनेछु यहाँहरूसँग। आजको लागि यति नै।